प्रश्न।
धन्यवाद।
छोटो प्रार्थना गरेर हामी केही दिदीको सम्बन्धमा, प्रभुको दासीको सम्बन्धमा ल हाम्रो एकमात्र विश्वासयोग्य सामर्थ्य कृपामय परमेश्वर धन्यवाद दिन्छौँ।
हस्।
विशेष आफ्नो दासीलाई महिमामा उठाउनुभयो र एबनेजर प्रार्थना भवन तरहराले बोझ दिनुभयो। विशेष आफ्नो दास दाजु मकर भएको खण्डमा उहाँहरू सिङ्गापुरमा एउटै सङ्गतिमा रहेर प्रभुलाई पाएर समय सेवा बिताएको खण्डमा एउटा प्रेम दर्शाउनु भयो, जसले गर्दा उहाँले एउटा सेवा राख्नुभयो सम्झनाको निम्ति। सबै सुरुको वचनदेखि लिएर जतिजनाले आफ्नो दासहरूले, भाइ लाबान दाजु एनोसले आफ्नो दासीको सम्बन्धमा गवाहीहरू सेयरिङ गरिदिए, आभार प्रकट गर्दछु। तुच्छले पनि थोरै समय सेयरिङ गर्नु परेको छ, सहायता गर्नुहोस्, मलिनतालाई रगत हुनुहोस्, इमानपूर्वक मान्दछु। सबै कुरोमा तपाईँको उपस्थिति अगुवाई आशिष चाहँदै अर्ज बिन्ती प्रार्थना सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि दोस्रो एबनेजर प्रार्थना भवन तरहरा अनि त्यहाँ भएका प्रियजन दासहरूलाई, जसले आफ्नो दासी दिदी नन्दकुमारीलाई सम्झना गर्नुभयो। अघि वचनमा आफ्नो दास दाजु मकर सिंहबाट हामीले सुन्न सक्यौँ र आफ्नो दासहरू भाइ लाबान दाजु एनोसबाट पनि उहाँको सम्बन्धमा केही विषयवस्तुहरू हामीले जान्न सक्यौँ। अनि जब आफ्नो दासीलाई महिमामा उठाउनुभयो अनि यो जब खबर पायौँ, कतिवटा यो पेन्डामिकले गर्दा, महामारीले गर्दा हामी जान सकेनौँ र प्रभुको दया रहेछन् दाजु एनोसहरू भिजिटको लगाउमा जाँदा जाँदै यो खबर पाउनु भएको रहेछ र यस प्रकारले त्यो दफन सेवकाई सान्त्वना सेवकाईमा पनि उहाँहरू सरिक हुन पाएछ, उहाँहरूको पनि सौभाग्य हो। तर मेरो मनमा पनि खलिरहेको थियो, किनकि एउटा पुरानो इतिहास, त्यसकारण बाइबलमा पनि भन्दछन् पुरानो बाटोहरू पुरानो कुराहरूलाई खोज भनिएको छ। त्यस कारण हरेक पृथ्वीमा हरेक राष्ट्र हरेक देशको आफ्नो इतिहास हुन्छ अनि त्यो इतिहासलाई जान्नु पनि खाँचो छ अनि इतिहासहरू पढाइँदा पनि छ। संसारका युनिभर्सिटी कलेज क्याम्पसहरूमा इतिहासहरू पनि पढाइन्छ स्कुल लेभल। कारण किनभने इतिहास एउटा साक्षी हो जसको द्वारा एउटा राष्ट्रको पहिचान हो। संसारमा पनि एउटा भनाइ छन्, जुन राष्ट्रको इतिहास छ त्यो गौरवान्वित हुन्छ अरे, तर जुन राष्ट्रको इतिहास छैन अरे त्यो खल्लीबल्ली हुन्छ। अनि इतिहास अति जरुरी। तर हाम्रो आध्यात्मिक जीवनमा पनि हाम्रो इतिहास खोजिनु, जानिनु, बुझिनु आवश्यकता छ। त्यस कारणले एउटा पदलाई पनि हामी सम्झना गर्छौँ। यर्मियाको किताब 6 अध्यायको 16 पदमा त्यहाँ बताइएको छ, अगमवक्ता भविष्यवक्ताहरूले कि पुरानो बाटोको चाहिँ सम्झना गर्नु, खोजी गर्नु भनेको छ। 6 अध्याय, यर्मिया 6 अध्याय 16 पदलाई हाम्रो प्रभुको दासीले पढिदिनु हुँदैछ।
परमप्रभु यसो भन्नुहुन्छ,
परम प्रभु अर्थात् हाम्रा परमेश्वर यसो भन्नुहुन्छ,
सडकहरूमा उभिएर हेर,
सडकहरूमा उभिएर हेर,
असल मार्ग भएका पुराना
असल मार्ग भएका पुराना
बाटोहरूका विषयमा सोध
बाटोहरूका विषयमा सोध
र त्यसैमा हिँड
अनि त्यसैमा हिँड
र आफ्नो प्राणको निम्ति
अनि आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ।
विश्राम पाउनेछौ। तर तिनीहरूले भने, हामी त्यसमा हिँड्ने छैनौँ।
तर तिनीहरूले भने हामी त्यसमा हिँड्नै छैनौँ। हेर्नुहोस् त, परमेश्वरको एउटा आवाज, पुरानो बाटोहरूको खोजी गर, त्यसमा हिँड, तिमीले सान्त्वना पाउँछौ। एउटा बाघी जाति जसले भन्छन् हामी त्यो बाटो खोज्दैनौँ पनि, हिँड्दैनौँ पनि। तर जे होस्, हाम्रा पिता पुर्खाहरूले, हाम्रा अग्रजहरूले जुन प्रकारले प्रभुलाई पाएर एउटा उदाहरणीय जीवन व्यतीत गरिदिनु भयो, यसलाई एउटा इतिहास हो। जुन इतिहास सम्झना लायक भएको खण्डमा नै परमेश्वरको जनहरूले सम्झना गरेर एउटा सेवारूपी गवाही सेयरिङ गर्ने, वचन सेयरिङ गर्ने एउटा सौभाग्य प्रभुबाट पाए अनि हामीलाई दिनुभयो। र हामी धेरै सेवा त होइनन्, प्रभुको दासीको सम्बन्धमा केही फोकस गरेर हामी केवल 10-12 मिनट मात्रै हेर्छौँ। हामी अरूलाई पनि समय ध्यान दिनुपर्ने भएको खण्डमा। र अघि प्रभुको दास दाजु एनोसले धेरै मात्रामा बताइसक्नुभयो, जब हाम्रो प्रवेश पश्चिम नेपालमा भयो, यो हो 2039-40 सालतिरको कुरा हुन्। हामीभन्दा 6 महिना अगाडि प्रभुको दास दाजु एनोस पश्चिम नेपालमा वचन पाएर प्रवेश गर्नुभयो अनि 6 महिनाको बाद हामीलाई ल्याउनु भयो। प्रभुको योजना रहेछ भनौँ, एउटा बिरानो देश, आफ्नो घर संसारबाट टाढो, शाखा सन्तानबाट टाढो, परमेश्वरको एउटा योजना रहेछ। आज धेरै कुरा सोचेर जाँदा एउटा इतिहास बन्नु, थाहा पाउनु, यो इतिहास भएको खण्डमा नै सम्झना गरेको म आफूलाई पनि एउटा सौभाग्यशाली ठान्दछु। हामीले त कल्पनै नगरेको मान्छेहरू कहाँ, हामी इन्डियाको दार्जिलिङ जस्तो मान्छे सिक्किममा बढी हुर्की, जन्मथलो सिङ्गापुर, बढी हुर्की विदेशमा बहु ब्रिटिस आर्मीको भएको खण्डमा दार्जिलिङमा आई बढी हुर्की, सिक्किममा बढी हुर्की, एउटा बिरानो देशमा आउनु परमेश्वरको एउटा योजना रहेछ। हामीले त कल्पनै नगरेको। त्यस बखत मेरो उमेर चाहिँ जवान उमेर 20-21 वर्षको थियो। त्यति आध्यात्मिक कुरोहरू गहिरो रीतिले पनि जानेको त थिएन। 1981 सालमा गान्तोक बेरेक्कामा प्रभुलाई ग्रहण गर्यो। 1982 सालमा कालिम्पोङ एल्सदाईमा बप्तिस्मा लियो। 83 सालको अन्तमा प्रभुको दास दाजु एनोसमा नेपाल आउने सौभाग्य पाएँ। यहाँ न त हाम्रो कुनै आफन्त थियो, एउटा बिरानो देश भन्नुपर्दा त्यस बखत 83 सालमा यो एल्सदाई भन्ने शब्द यहाँको मान्छेले कुन चरीको नाम हो त्यो बुझेका पनि थिएन। हामी थोरै विश्वासी जमात भएर सेवा गर्ने गर्थ्यौँ बुटवलमा। त्यस बेला बेर्सेबा भन्ने प्रार्थना भवन भनेर नामाकरण पनि गरेको थिएन अनि मेचको स्थापना पनि भएको थिएन। अनि बादमा 1983 साल 84 सालमा जब मेचको स्थापना भयो कालिम्पोङ एल्सदाईबाट आइकन हामी थोरै विश्वासी अनि हामीलाई धेरैवटा बोझ हुने गर्दथ्यो। विशेष त अब अगुवा गर्ने हाम्रो दास दाजु एनोस हुनुहुन्थ्यो र स्ट्रिक्ट लिडरसिप उहाँ हुनुहुन्थ्यो। हामीभन्दा अलिकति एजेड म्याच्योर्ड हुनुहुन्थ्यो। उहाँ चाहिँ पुरा 27 वर्षको हुनुहुन्थ्यो, हामी 20-21 वर्षको हुँदा। त्यति बेला कहाँ कतै हाम्रो दर्शनमा मिल्ने एल्सदाईका विश्वासीले छन् कि भन्ने एकदम भित्रैबाट उम्लेर आउँथ्यो भेट्नलाई। त्यस्ताका एउटा प्रभुको दासी हुनुहुन्छन् जसको नाम चाहिँ हो दिदी कान्ति राणा। उहाँले पनि सिङ्गापुरमा दाजु मकर सिंह प्रभुको दासहरूमा प्रभु पाएर उहाँ पनि नेपाल आउनु भएको रहेछन्। अनि उहाँको घर पहाड चाहिँ यसरी जलजला, माफ गर्नुहोस्, यो सत्यवती पाल्पा भन्ने जग्गामा चाहिँ उहाँको घर पहाड रहेछ। जब हामीले खबर पायौँ, सिङ्गापुरबाट चिठी आयो अनि फर्स्टचोटि दाजु एनोस र पापा एचके राई भिजिट गर्नुभयो। दोस्रोचोटि हामी गयौँ, त्यसको हामीलाई यो दिदीलाई भेट्दाखेरि के नै भेटाएको जस्तो लाग्यो, सिङ्गापुर प्रभुलाई पार आएका। अनि त्यो दिदी पनि हाम्रो सङ्गति पाएर एकदमै खुसी हुनुभयो। अनि मलाई जहाँसम्म लाग्छ 2042 42-43 सालको ताका हुनुपर्छ। फेरि अर्को खुसीको खबर आयो, यसरी सिङ्गापुरबाट अर्को दिदी प्रभुलाई पाएको छ जसको नाम चाहिँ नन्दकुमारी हो। अनि उहाँ चाहिँ वालिङ भन्ने बजारमा चाहिँ उसको घर छ भन्ने जब हामीले खबर पायौँ, हामी यति साह्रो बेजोड प्रार्थना गऱ्यौँ। एक त दिदी कान्ति राणा सत्यवतीमा भेट्दा यति खुसी हाम्रो हृदयमा भयो। थोरै 6-7 जना विश्वासीमा एलसदाईका दर्शनका विश्वासीहरू पनि यसरी अब सिङ्गापुरबाट विश्वास गरेर आएको छ भने हामीले धेरै भित्रबाट भिजिट गर्ने इच्छा गऱ्यौँ वालिङलाई। अघि प्रभुको दास दाजु एनोसले भन्नुभयो, अब त्यो समय चाहिँ छुट्टीमा हामी छुट्टी जब पाउँथ्यौँ बाँटिएर सेवा गर्थ्यौँ। अनि त्यस बखत भर्खर भर्खर दाजु दिलबहादुर गुरुङ पनि सिङ्गापुर इन्डियन ब्रिटिस आर्मीबाट रिटायर्ड भएर नेपाल नारायणघाट आउनु भएको रहेछ। यसरी हामीले छुट्टीमा यसरी बाँटिएर सेवा गर्थ्यौँ। कोही सत्यवती जाने, कोही नारायणघाट जाने, अब थोरै यता हाम्रा साथीहरू थिए, दाजु एनोस हुनुहुन्थ्यो, अनि हाम्रो साथी नातान नायर हुनुहुन्थ्यो, अनि हाम्रो साथी मिलन कति बादमा 43-44 साल 43 सालमा आउनुभयो। अनि हामी यसरी मिलेर बाँटेर सेवा गर्नु गर्थ्यौँ। जब छुट्टी हुन्थ्यो दाजु एनोसले हामीलाई भाडा दिनुहुन्थ्यो, अनि एउटा एउटा गिटार, पुरानो गिटार थमाइदिनुहुन्थ्यो, अनि फल्ना तिमी यहाँ जाऊ, फल्ना तिमी यहाँ जाऊ, फल्ना तिमी यहाँ जाऊ भनेर खटाउनु। अब हाम्रो त्यो समय चाहिँ मलाई वालिङ जाने सौभाग्य परमेश्वरले दिनुभयो। सल्लाह भयो, यो 4-5 दिल नन्दमाया नन्दकुमारी थापा आउनु भएको छ, खोजेर भेट्नु अनि एक दुई दिन एक दुई रात बसेर सेवा गर्नु अनि यो बाइबल दिएर आउनु। अब 22 वर्षको जवान ठिटो, त्यति ज्ञान बुद्धि समझ पनि नभएको, तर एउटा भित्र मनमा जोस मात्र भनौँ, ख्रिस्ट मेरो निम्ति मर्नुभयो, ख्रिस्टमा मैले उद्धार मुक्ति पाएँ, पाप क्षमा पाएँ, ख्रिस्टको निम्ति केही गर्नुपर्छ भन्ने मात्रै हो। तर दर्शन प्रकाश सेवाको एउटा गर्ने ढङ्ग शैली त त्यति थिएन। आज 57-58 वर्ष उमेरमा अनुभव गर्छु, त्यस्ता हामी जवान, तरै पनि सेवा चाहिँ गर्नुपर्छ भन्ने एउटा खुसी मात्र। अनि मलाई चाहिँ प्रार्थना गरेर दाजुले वालिङ पठाउनु भयो। अनि यो वालिङ बजारमा उत्रियो। त्यस बखत सायद पोखरामा पनि काम सुरु भएको थिएन। पोखरामा चाहिँ पनि भर्खर भर्खर 42-43 पोखरामा पनि सुरु भएका थिए। तर वालिङमा चाहिँ मलाई एड्रेस, तिमी यहाँ र त्यहाँ गएर उत्रिनु, अनि त्यहाँनिर ब्रिटिस सिङ्गापुरे लाउरे सिंहबहादुरको घर कहाँ हो, उहाँको मिसेसको नाम नन्दकुमारी हो भनेर तिमी खोजेर भेटेर एक दुई रात सेवा गरेर यो बाइबल दिएर यति मात्रै ठेगाना भन्ने जग्गामा उत्रिनु भन्नुभयो। कोक्रो जस्तो बाटो, यति साह्रो एकदम विकसित बाटोहरू थिएनन्। बिहान चढेको पुग्यो, पुग्नु त 1-2 बजीतिर भकुन्डे भन्ने जग्गामा मलाई उतार। झोलामा 5वटा बाइबल छ, आफ्नो बाइबल छ, केही फेरफार गर्ने कपडा छ, एउटा पुरानो गिटार झुन्डाएको छ, गिटारिस्ट त होइन तर काम चलाउने खालको गिटार। अनि भकुन्डे बजारबाट सोध्दै सोध्दै पल्लो वालिङ बजार, त्यसपछि तल्लो वालिङ बजार घुम्दा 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 मेरो त्यहाँ 3 बजे 3 चक्कर लाउँ। अह कसैले पनि सिङ्गापुरे लाउरे सिंहबहादुर, अनि यस प्रकारले हाम्रो दिदी नन्दकुमारीको कसैले पनि घर ठेगाना बताउन सके। म हत्तु हल्लन भएँ। जवान भएको खण्डमा चाहिँ हिँड्यो, ठिटो उमेर 22 वर्षको एउटा लक्का जवान। अनि त्यो पटक अन्तमा चाहिँ परमेश्वरको एउटा योजना रहेछ। अनि परमेश्वरको एउटा अचम्मको एउटा योजना। जब म पल्लो वालिङ पुगेर त्यहाँको ओह्रालो जग्गामा ओर्लिँदै थिएँ, खोज्दै खोज्दै सोध्दै दोकान दोकान सोध्दै, परमेश्वरको अचम्मको एउटा योजना। त्यहाँनिर मैले मेरो एउटा विद्यार्थीलाई भेटेँ जो बुटोलमा पढ्थ्यो, छुट्टीमा चाहिँ घर गएको थियो, त्यसको घर चाहिँ रहेछ वालिङ बजार। अनि प्राय वालिङका मान्छेले पनि चिन्छन्, सायद हाम्रो भानिस केटाहरूले पनि चिन्छन्। त्यो एउटामा चाहिँ ग्यावली आयुर्वेद भन्ने यस्तो के थियो, त्यो आयुर्वेदिक डक्टर रहेछन्, त्यसको छोरा रहेछ त्यो। अनि उहाँलाई त्यसलाई मैले भेटेपछि एकदम हामी देखादेख भयो, अचम्म भयो। अनि त्यसले भन्यो, उमङ सर कहाँ हिँड्नु भएको तपाईँ झोला तुम्बी बोकेर? अनि मैले भने, म त अघि नै आइपुगेको 12-1 बजे, 2-3 घन्टा भइसक्यो खोजेको खोजेकै एउटा दिदीलाई खोज्नु आयो। को हो? त्यस्तो सिङ्गापुरे दाउरे हो, रिटायर आएको छ। उहाँको नाम चाहिँ सिंहबहादुर, अनि उहाँको श्रीमतीको नाम चाहिँ हो नन्दकुमारी। सर के खानु भएको छैन होला, म त भोक लागेको छ भनेर त्यसले मलाई त्यसको घरमा लग्यो। अनि बाबुआमालाई चिनायो, उहाँ चाहिँ मेरो सर हुनुहुन्छ, कान्ति बोर्डिङमा पढाउनुहुन्छ, इङ्ग्लिस टिचर हुनुहुन्छ। अनि मलाई खानापिना, पहिला खानापिना खाने अनि विद्यार्थी र सर खोज्नु जा होइन। त्यसपछि मलाई उनीहरू ब्राह्मण अथवा बाहुन जातका हुन्, तर मलाई यति सत्कार साथ उनीहरूले खानापिना बनाएर खुवायो। अनि खानापिना खाइसकेपछि हामी इजाजत दिएर म र मेरो विद्यार्थी खोज्दै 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 तल्लो वालिङ बजार होइन, प्रभुको कति ठुलो योजना भेटायौँ। भेटाएपछि त्यो केटाले चाहिँ सर म त जान्छु भने, बस्न एकछिन त भने, होइन जान्छु सर। अब एउटा क्रिस्चियन धर्मको सर, फेरि अब अलिकति त्यो बेलाको पञ्चायती काल, मलाई thank you ल कृष्ण, तिमी जाऊ, ठिकै छ, म कति बस्नुहुन्छ, म एक दुई रात चाहिँ बस्छु। त्यसपछि त्यहाँनिर दिदी एकदम मलाई हेरेकै हेरेकै हुनुभयो, किन हाम्रो परिचय भएको थिएन, हाम्रो चिनजान भएको थिएन। अब त्यसै त भेनाजु त अब विरोधी तत्त्वै भइहाल्यो, नामै सिंहबहादुर। म फेरि अलिक हाँसी मजाक, अलिक हँस्यौली गर्ने मान्छे। अरे यहाँ त हाम्रो भेनाज्यूको नाम पनि सिंहबहादुर रहेछ, मान्छे पनि सिंहै जस्तो बोल्दै नबोल्दै पक्क बस्ने। अब म फेरि एउटा नयाँ मान्छे, गोरो न गोरो दार्जिलिङको मान्छे। अन्त मैले दिदीलाई परिचय दिएँ, मेरो नाम चाहिँ उमङ लेप्चा हो, म चाहिँ बुटवलमा चाहिँ सेवारत छु, बेरसेवा प्रार्थना भवनमा, अनि मेरो घर चाहिँ दार्जिलिङ हो। अनि हामीले यस्तो सिङ्गापुरबाट खबर पायौँ, दिदी कान्ति राणाहरूबाट खबर पायौँ र तपाईँले बाइबल मगाउनु भएको थियो, त्यो बाइबलहरू लिएर आएको। त्यो दिदी यति साह्रो मलाई मेरो दुई हात समातेर झम्चिनु भयो क्या, अनि एउटा मरुभूमिमा उसले पानी पाएको अनुभव, रुनु भयो, यति साह्रो रुनु भयो। अनि त्यो भेनाजु चाहिँ ती छेउमै बसेपछि उसले चाहिँ मलाई हेरेको हेरेकै गर्छ, हेर्नु नि त। अन्त मैले नरुनु दिदी, मैले बाइबलहरू पनि लिएर आएको छु। अनि दिदी धेरै रुनु भयो। त्यति बेला यी भानिस केटाहरू जो अहिले युकेमा हुनुहुन्छ चेत, उहाँहरू सानो सानो थिए। भानिस राजु जो प्रभुमा जानुभयो ऊ सानै थिए। दिलीप त झन् कान्छो दिलीप त बुझु नै थिए, केजिया त भर्खर 5-6, अनि अर्को त्यो जेनिता त झन् ऊ त सानै थिएन, सानसानो त्यो भानिस केटाकेटी। म फेरि एकदम सबैसँग छिट्टो घुलमिल हुने मेरो आदत। अनि मलाई त्यहाँ बसियो, सेवा गरियो, बेलुका दिदी खुसी हुनुभयो। भोलिपल्ट बिहान सेवा गऱ्यो, एकदम सत्कार गर्नुभयो। भेनाज्यू चाहिँ हाम्रो सेवामा बस्नु भएन, तर बाहिर कुडामा बसेर सुन्नुभयो। त्यसको त विरोधी नै थियो। अनि भानिजालाई यसो मिठाईहरू किनिदिने, खुसी, भानिजा सानो सानो थिए। अनि भान्जा भान्जीहरू अनि दुई रात बसेर सेवा गरेर तेस्रो दिनमा जब म हिँड्न लागेँ, मैले भने दिदी अब म आज फर्किन्छु। तेस्रो दिन बिहान सेवा गरेर दिदीले खानासाना बनाइदिनु भयो। अनि हिँड्ने बेला फेरि मेरो हात समातेर रुनु भयो, यति साह्रो रुनु भयो। मैले भने दिदी यो अन्तिम अब बिछोड होइन, यो अब हाम्रो भेटघाटको कार्यक्रम चाहिँ अब नियमित हुनेछ, तपाईँ चाहिँ चिन्ता नलिनु दिदी, तपाईँ चिन्ता नलिनुहोस्, अब हाम्रो यो नियमित भिजिट तपाईँसँग हुनेछ। दिदीले भित्रबाट गएर मेरो हातमा मुठीमा के हालिदिएको रहेछ कि। उस समय 2041-42 सालमा हाम्रो नेपालमा मेरो तलब चाहिँ 350। दिदीले हिँड्ने बेलामा भाइ यो बाटोमा खानु गाडी भाडा राख होइन, 500 रुपियाँ दिएको। म त 500 रुपियाँ देखेर त झन्डै बेहोस भएँ। मैले 500 रुपियाँ त नोट पनि देखेन। तर उसको एउटा प्रेम हो, विश्वासी विश्वासीप्रतिको प्रेम, एउटा विश्वासी दिदीको भाइप्रतिको प्रेम। अनि हामीले नियमित उहाँलाई भिजिट गर्न थाल्यौँ। एवं रूपले त्यहाँनिर उहाँको भाइ बाँच्न थाल्नुभयो। भाइ लाबानहरू बाँचे, दाजु टोप जो महिमामा उठ्नुभयो उहाँहरू बाँचे। यसरी प्रभुका कामहरू त्यो जग्गामा बढ्दै गयो। किन बढ्दै गयो भने दिदीले जुन उद्धार मुक्ति सिङ्गापुरमा पाउनु भएको थियो, ख्रिस्टमा जो पाप क्षमाको निश्चयता पाउनु भएको त्यो चाहिँ एकदम उनले वास्तविक रूपमा पाउनु भएको रहेछ। अनि हाम्रो भिजिट जाँदाखेरि भेनाजुले धेरै कष्ट दिनु हुँदो रहेछन्, तर दिदीले कहिले बताउनु हुन्थेन। हामी केही थर्ड पर्सनबाट बुझ्थ्यौँ, तर दिदीले कहिले बताउनु भएन। मलाई तिम्रो भेनाले, तिमीहरूको भेनाले अह होइन त। तर दिदी एकदम स्थिर गवाई थाम्नु भयो। त्यसैको बदौलत आज वालिङमा एस्कोल प्रार्थना भवनको स्थापना हुनुभयो। अघि भाइ लाबानले भनेको यतिका आत्माहरू बाँचे, हेर्नुहोस् त यो किन हुनुभयो त भने वास्तविक उद्धार मुक्ति पाएको मान्छेको परिचय नै यही हो। उसको जीवनबाट थाहा हुन्छ, उसको माया, उसको व्यवहार, उसको शैली, उसको प्रेमबाट चिनिन्छ। बुझ्नुभयो? हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ ती दिदीले, के भन्नु अब भन्नुहुन्छ भने वालिङमा सेवाको निम्ति ढोका खोलेकै दिदीको घर हो। अनि दिदीले भनी कस्तो भाइ, वालिङ बजारमा यो वालिङमा सबभन्दा पहिला बाइबल लिएर खुट्टा टेकेको तँ होस् भाइ, तैँले त नियमित भिजिट दिनुपर्छ भनेर भनिराख्नुहुन्थ्यो क्या। जब जब म पहाडी खण्डहरू भिजिट गरेर म वालिङमा आउँथेँ, दिदीले मलाई भेट्न आइहाल्नु मण्डलीमा। लाबान भाइले देखरेख गर्नुहुन्थ्यो, तर दिदी एकदम नियमित जब जब जान्थ्यो उसले आफ्नो घरमा सत्कार गर्नुहुन्थ्यो। खोलेको घरको ढोका खोलेकै उहाँले यो सेवा बादमा मण्डली स्थापना भयो। अनि यसै प्रकारले 2046 सालमा जब दाजु सोलोमन श्रेष्ठ पश्चिम नेपाल प्रवेश गर्नुभयो, अनि उहाँको योगदान पनि पश्चिम नेपालमा सराहनीय छन्, कदर योग्य छ परमेश्वरको दृष्टिकोणमा। मान्छेले जे सोचुन्, जस्तै सोचुन्, एक दिन हरेक विश्वासी त्यो उमेरमा पुग्नुपर्छ, त्यो उमेरबाट भएर जानुपर्छ। किन यो इतिहास थियो र नै आज वालिङले सम्झना गर्यो, एबनेजर प्रार्थना भवनले सम्झना गर्यो। सायद यो जुम मार्फत धेरैले आज यो इतिहासलाई सुन्ने मौका पायो। यस कारणले गर्दा पुरानो बाटोहरू खोज्नु, सोध्नु, जाने हामीले सान्त्वना पाउँछ भन्ने कुरा के हो। त्यस कारणले त्यो दिदीले आजभन्दा 3-4 वर्ष अगाडिसम्म पनि जब म पहाड भिजिट गरेर आउँदा धेरै माया प्रेम गर्नुहुन्थ्यो। मलाई उसले आफ्नो भाइभन्दा बढी प्रेम गर्नुहुन्थ्यो, ख्याल गर्नुहुन्थ्यो, घरमा लानुहुन्थ्यो, सत्कार गर्नुहुन्थ्यो। अनि बस्नु, हेर भाइ तँ पहिला आएको हो यो जग्गामा खुट्टा टेकेको भनी बस्नु। अनि मलाई जहिले पनि भन्थ्यो, यो दिदीको छातीमा धेरै पीडाहरू छ भाइ, यो दिदीको छातीमा धेरै पीडा छ भन्नुहुन्थ्यो। किनभने उहाँले जिते जी आफ्नो बुहारी गुमाउनु भयो, उहाँले आफ्नो जिते जी माइला छोरा गुमाउनु भयो। हुन त मृत्यु जीवन त सबैको ठहराएको छ, एक दिन हामी पनि जान्छौँ। तर जे होस् त्यो दफनमा मैले सरिक हुने सौभाग्य पाएँ। बुहारी, माइली बुहारीको दफन, माइला भानिजको दफनमा पनि मैले सरिक हुने मौका पाएँ। दिदीले भन्नुहुन्थ्यो धेरै गाँठो पीडा छ भाइ, तर म भन्छु मेरो परमेश्वरले मलाई सान्त्वना दिएको छ र मैले गवाई त्यागेनन्। भेनाजुले कति विरोध गर्नुहुन्थ्यो, तर छोड्नै मानिनँ, घाँटी काट्यो भने म छोड्दिनँ भन्यो। अन्तमा त जसो तसो भए पनि भेनाले पनि प्रभुलाई त पाउनुभयो। अहिले सारा परिवारले प्रभुलाई पायो। वालिङ जाँदाखेरि भानिजहरू भान्जीहरू सबै त्यहीँ छन्, कान्छा भान्जा भान्जा भान्जीहरू सेवा बसेर खुसी लागेर आउँछ। त्यो कारणले गर्दा मलाई एउटा शब्द उहाँले भन्नुहुन्थ्यो, त्यो शब्द चाहिँ वचनबाट नै भन्नु। अनि त्यो पढिकन हामी अब फेरि मेरो भागलाई म यहीँ खतम गर्न चाहन्छु। त्यो चाहिँ थियो 66 अध्यायको यशैया 66 अध्यायको 13 पदलाई पढिदिनुहोस् त, यहाँ पढिदिनुहोस्। यो वचनलाई उहाँले सधैँ कोट गरेर मलाई भन्नुहुन्थ्यो, भाइ मलाई धेरै गाँठो छ, यहाँ पीडा छ, तर मेरा परमेश्वरले मलाई मेरो आमा जस्तो सान्त्वना दिएको खण्डमा मैले हर कष्टमा पनि मैले प्रभुलाई त्याग्न सकिनँ, मैले त्याग्न सकिनँ। म कति पीडामा भएर जानु पर्यो भाइ, तर मलाई उसले यो त परमेश्वरको दया पनि होला। कति बुढाहरू छन्, कति वृद्धहरू छन् मण्डलीमा, कति अधवैसीहरू छन्, कति जवानहरू छन्, जवानीहरू छन्, उनीहरूले मनका हृदयका गाँठोहरू मलाई घन्टौँ राखेर पनि खोल्छन्। अनि म आफूलाई पनि सक्छु, उनीहरूले म माथि यति साह्रो प्रेम गर्छन्, उनीहरूले गाँठो खोल्छन्, उनीहरूको आफ्नो व्यथाहरू मलाई सुनाउँछन्। होइन, त्यो प्रभुको दासीले पनि यो शब्द भन्नु, त्यो वचनबाट भन्नुहुन्थ्यो। पढ्नु यशैया 66 अध्यायको 13 पद पढ्नुहोस् त।
जस्तो कसैलाई आफ्नी आमाले सान्त्वना दिन्छन्, जस्तो कसैलाई आफ्नी आमाले सान्त्वना दिन्छन्,
फेरि जस्तो कसैलाई आफ्नी आमाले सान्त्वना दिन्छन्,
त्यस्तै म तिमीहरूलाई सान्त्वना दिनेछु।
त्यस्तै म तिमीहरूलाई सान्त्वना दिन्छु।
तिमीहरूले यरूशलेममा नै सान्त्वना पाउनेछौ।
हेर्नुहोस् त, तिमीले यरूशलेममै भाइ आज यहाँनिर एस्कोल प्रार्थना भवन स्थापना भएको छ। जब म मण्डलीलाई हेर्छु, आफ्नो आत्मिक जीवन सार्थक भएको पाउँछु, म सान्त्वना पाउँछु। अनि मेरो हर दुःख कष्टमा पनि, मेरो खेदो निन्दामा पनि, मेरो भनाइमा पनि, मेरो घटी कमीमा पनि भाइ मेरो परमेश्वरले आमा जस्तो सान्त्वना मात्र दिनु भएन, एउटा यरूशलेम परमेश्वर घर पनि स्थापना गर्नुभयो। म धेरै सान्त्वना, कति ठुलो एउटा गवाही हेर्नु त। हाम्रो जीवनमा पनि धेरै उत्तर चढाव हुन सक्ला, तर हामीले हाम्रो अगुवाहरूको बाटोलाई, उनीहरूले पहिलाको बाटोहरूलाई, उनीहरूले राखेको त्यो गवाहीहरूलाई हामीले सम्झना जब गर्नु पर्दछ, जब गर्छौँ, हामीले पनि एउटा सामर्थ्यलाई पाएको अनुभव गर्छौँ। के कारण दिदीलाई महिमामा त उठाउनु भयो, केही छन् परिवार मण्डली, हामी शोकित छौँ। त अघि त प्रभुको दासले भनिसक्नुभयो, निश्चित भेट त हाम्रो छ, तर उनीहरूले राखेको गवाहीलाई हामीले मण्डलीमा त्यो प्रेमलाई बाँडेर साटासाट गरेर गवाही थामिराख्नुको लागि हामीलाई पनि एउटा शिक्षा छोडेर जानुभएको छ। कति ठुलो यरूशलेममा त परमेश्वर घरको हेर्नु त सार्थक भएको जीवन छ भाइ मेरो। परमेश्वरले मलाई आमाले यस्तो सान्त्वना दिनुहुन्थ्यो, कति मिठो कुरा गर्नुहुन्थ्यो। तर मैले उहाँलाई भेट्न भएको चाहिँ 3 वर्ष जस्तो भइसकेको थियो, 2.5-3 वर्ष। र उहाँको दफनमा सरिक हुन सकेनन् बाध्यात्मक परिस्थितिमा। तर पनि वालिङ एस्कोलाई, त्यहाँ भएका सन्तगणलाई, उहाँको परिवारलाई नै परमेश्वरले सान्त्वना ढाडस दिएका हुन्। अब इतिहास धेरै हुँदाहुँदै पनि समयको अनुभव र अरूलाई मध्यनजर राख्दा मैले यो दिदी आफ्नो दासी गवालाई यहीँ टुङ्ग्याउँदैछु। सबैलाई प्रेमी जय मसीह।
जय।